मोहन वैद्यको दर्शन, डाक्टर बाबुराम भट्टराईको बौद्धिकता र रामबहादुर थापाको सांगठनिक कौशलताको उपयोग गरेर प्रचण्ड नेता बनेका हुन् भन्नेहरू पनि छन्। उनी सिद्धान्तलाई ग्रहण गर्दैनन्, बरु सिद्धान्तको उपयोग परिस्थिति अनुसार गर्दछन्। जस्तो जनयुद्ध थाल्दाको राजनैतिक प्रतिवेदनमा उनले जनवादी राज्य सत्ता प्राप्त गर्ने महान उद्देश्य पूरा नभएसम्म हतियार बिसाउने अपराध गरिने छैन भन्ने उल्लेख गरेका छन्। तर 10 वर्षमै उनले हतियार बिसाएर उनकै शब्दमा अपराध गरे। शान्ति प्रक्रियामा आइसकेपछि उनले आफ्नो पार्टी पंक्तिलाई मात्रै होइन, देशलाई नै तिरिमिरी छ्याइ पार्ने काम गरे। पहिलो संविधान सभाको निर्वाचनमा उनले मुखमा निर्वाचन मस्तिष्कमा विद्रोह भन्ने नारा आन्तरिक रूपमा सर्कुलर गरे। लडाकुलाई हतियार बिसाउन लगाए, तर विद्रोहका लागि तयार रहन निर्देशित गरिरहे। काली गण्डकीले जता पनि हाने कि जसो पनि जाने कि भन्ने जस्तो शैली प्रचण्डको देखिन्छ। केपी ओलीलाई मानसिक रूपमा रोगी घोषणा गरेको केही महिनामै उनले प्रधानमन्त्रीका लागि काँध दिए। पार्टी एकतासम्मको कुरा गर्न भ्याइसकेका प्रचण्डले सहजै एमालेसँगको सम्बन्ध तोड्न सके। गिरिजा प्रसाद कोइरालालाई नेपालको पहिलो राष्ट्रपति बनाउने बताएर कोइरालालाई गणतन्त्रमा जान उक्साए। जब राष्ट्रपति बनाउने पालो आयो, कोइरालालाई खिस्सा पारे। पछि प्रचण्ड स्वयंले भने, कोइरालालाई राष्ट्रपति नबनाएको पाप ममाथि लागिरहेको छ। प्रचण्डलाई एनीहाउ पैसा कमाउमा लागेको आरोप लाग्ने गर्दछ। युद्धमा लुटिएको धनदेखि हालसम्म लिएको चन्दाको कुनै लेखाजोखा छैन। लडाकुको नाममा लिएको रकमबाट आएको लाभ कति छ कसैलाई भेउ छैन। विवादास्पद व्यापारीसँग जोडिएर उनको नाम हमेशा आइरहन्छ। प्रचण्डका कारण दुनियाँका छोराछोरी शहीद भए, कतिका छोराछोरी टुक्रा भए। प्रचण्डको परिवारले भने यो क्षति बेहोर्नु परेन। सांस्कृतिक कारण देखाएर पार्टीमा वरिष्ठ नेता रामबहादुर थापा समेत कार्यवाहीमा परे। आलोक मारिए। गाउँ गाउँमा अर्काका छोरी बेटी जिस्काएको भन्दै दिन उमेरका केटाहरूलाई समेत भाटे कार्यवाही गरियो। तर प्रचण्ड आफ्नै छोराको मामिलामा भने नराम्रोसँग चुके। छोराले वैधानिक श्रीमती घरमा हुँदाहुँदै अर्काकी श्रीमती टिपेर हिँडिदिए। हनिमुनका लागि गरिएको निलम्बनपछि छोरा सचिवालयमा भित्रिए। वैधानिक बुहारीले घर छाडेर माइतीमा बस्ने बाध्यात्मक अवस्था आयो। ल्याइते बुहारीबाट घर धान्ने स्थिति क्रान्तिकारी दावी गर्ने माओवादी जनका लागि लज्जाको विषय बनिरहेको छ।